Cinema Club Nepal.
कार्यक्रमलाई अब औपचारिक मोडमा लिएर जान्छु।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
हाम्रो कार्यक्रमको प्रमुख अतिथि संचार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल बास्कोटाज्यूलाई हार्दिक स्वागत गर्दै सबैलाई शब्दरूपी स्वागत गरिदिनु हुनका लागि म चलचित्र विकास बोर्डका सदस्य एवं चलचित्र निर्देशक दयाराम दाहाल।
यस कार्यक्रमका प्रमुख अतिथि माननीय संचार तथा सूचना मन्त्रीज्यू, विशिष्ट अतिथि संचार तथा सूचना प्रविधि मन्त्रालयका श्रीमान सचिवज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, चलचित्र विकास बोर्डका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुखज्यूहरू, चलचित्रसँग सम्बन्धित पेसागत संघ संगठनका प्रमुखज्यू तथा पदाधिकारीज्यूहरू, विशिष्ट तथा अग्रज चलचित्रकर्मीज्यूहरू, समकालीन चलचित्रकर्मी साथीहरू तथा आधुनिक युगलाई हाँक्ने अठोटका साथ नेपाली चलचित्र उद्योगमा प्रवेश गर्नुभएका युवा तथा नवप्रवेशी चलचित्रकर्मी साथीहरू, पत्रकार मित्रहरू तथा चलचित्र विकास बोर्डको र नेपाली चलचित्र उद्योगको श्रीवृद्धिको लागि चिन्ता गर्नुहुने समस्त शुभचिन्तक महिला तथा सज्जनवृन्द सबैमा चलचित्र विकास बोर्डको 19औं वार्षिकोत्सवको शुभ अवसरमा चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली चलचित्र उद्योग धेरै वर्ष संक्रमण कालमा रह्यो, हामीले भनिरह्यौं, हामीले प्रयास गरिरह्यौं। यसभन्दा हाम्रा अग्रज चलचित्रकर्मी साथीहरूले पनि चलचित्र विकास बोर्डलाई नेतृत्व गरेर ठूलो मेहनत र सङ्घर्षका साथ आज आधुनिक युगको एउटा आवाज बोल्न सक्ने स्थितिमा नेपाली चलचित्र उद्योगलाई ल्याइपुर्याउनु भएको छ। त्यो प्राविधिक रूपमा होस् अथवा साहित्यिक रूपमा होस्, तर पनि हामीले नेपाली चलचित्रलाई वास्तवमै नेपालभित्र नै समस्त नेपालीको बनाउन नसकेको एउटा अवस्था छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रले प्रवेश गर्दा आफ्नो पहिचान पनि स्थापित हुन नसकेको अवस्था छ। वर्तमान जुन नेतृत्व एउटा खारिएर नेपाली चलचित्र उद्योगमा 30औं वर्ष रगत पसिना बगाएर आउनुभएका आदरणीय अध्यक्ष केशव भट्टराईज्यूको जुन नेतृत्व छ, उहाँको टिम छ जो चलचित्र उद्योगसँग चिर परिचित छ, किनभने चलचित्र उद्योगले खेपेका पीडाहरू उहाँले पनि खेप्नु भएको छ र यो टिमका सदस्यहरूले पनि खेपेका छन्। त्यसैले म के मात्र आग्रह गर्न चाहन्छु भने चलचित्र उद्योगको समष्टिगत विकासको लागि हामी सबै चलचित्रकर्मीहरूले आफ्नो ठाउँबाट एउटा विशेष पहल गर्नुपर्ने जरुरी छ। यति बेला हामीलाई चलचित्र क्षेत्रलाई माया गर्ने, अत्यन्तै माया गर्ने माननीय मन्त्रीज्यू हुनुहुन्छ, जसले हरेक पलमा नेपाली चलचित्र उद्योगको श्रीवृद्धिका लागि गर्नुपर्ने कुराहरूमा कुनै कन्जुसाइ गरिरहनु भएको छैन। त्यस्तै श्रीमान सचिवज्यू लगायत मन्त्रालय मातहतका सहसचिवज्यूहरू लगायत अधिकृतहरू सबैले हामीलाई एउटा हौसला र प्रेरणा प्रदान गर्नुभएको छ। यो वार्षिकोत्सवको अवसरमा यो कुरा भन्न पाउँदा मैले आफूलाई एकदम गर्वान्वित र एउटा नेपाली चलचित्रकर्मी हुनुको चाहिँ एकदम गौरव अनुभव गरेको छु। म धेरै कुरा बोल्न चाहदिनँ। नेपाली चलचित्र उद्योग प्राविधिक रूपमा र यसको कथा वाचनको शैलीमा एउटा युगमा फड्को मारेको अवस्था छ। सबैभन्दा पहिला त म इतिहासका नेपाली चलचित्र उद्योगमा आजसम्म यहाँसम्म ल्याइपुर्याउनु हुने इतिहासका ती सर्जकहरू जसले खाली पेटमा नेपाली चलचित्र उद्योगको जग बसाल्नु भएको छ, यहाँ हुनुहुन्छ यादव खरेल दाई, निरसा दाई, लक्ष्मीनाथ शर्मा, प्रदीप उपाध्याय, मन्जु कुमार श्रेष्ठ, सबै नामहरू उहाँहरूलाई नमन गर्दै आधुनिक युग हाँक्ने जुन युवा जमातले नेपाली चलचित्र उद्योगलाई अहिले लिड गरिरहेको छ, उहाँहरूलाई अझ अगाडि बढ्न आफ्नो तर्फबाट अझै प्रोत्साहन गर्दै धेरै कुरा राख्न चाहदिनँ। स्वागत गर्ने काम हो मेरो, म स्वागत गर्दै बिदा हुने तर्खरमा छु। र अन्त्यमा आज सम्मानित हुनुहुने सबै अग्रस्रष्टाहरू, डिजिटाइजेसन एन्ड रेस्टोरेसन टिमका प्राविधिक मित्रहरू, संयोजकज्यू, सर्वोत्कृष्ट कर्मचारी लगायत विशेष चलचित्र प्राप्त गर्नुहुने सबैलाई अग्रिम बधाई दिन चाहन्छु। साथै चलचित्र विकास बोर्डले वार्षिक रूपमा प्रकाशन गर्ने पत्रिका, पुस्तक, पत्रिका नभनौँ पुस्तक, चलचित्र मञ्चको टिम जसले यो किताब तयार पार्न सहयोग गरेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो किताब एउटा प्राविधिक रूपमा र साहित्यिक रूपमा नेपाली साहित्य र चलचित्रको सम्बन्ध, नेपाली नाटक र चलचित्रको सम्बन्ध, साथै साउन्ड, ध्वनि अनि क्यामेरा, डिजिटल सिनेमाको बारेमा पनि प्राविधिक ज्ञान दिने एउटा अर्थपूर्ण दस्तावेज हुनेछ भन्ने हामीले विश्वास लिएको छ चलचित्र विकास बोर्डले, र यसलाई त्यही ढङ्गले डिजाइन गर्ने प्रयास गरिएको छ। मलाई लाग्छ यससँग अध्यापन हुने, अध्ययन हुने कलेजहरूका विद्यार्थीहरूको लागि पनि एउटा कोसेढुङ्गा साबित हुनेछ यो पुस्तक भन्दै अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने चलचित्र विकास बोर्डको यो 19औं वार्षिकोत्सवमा अमूल्य समय प्रदान गर्नुहुने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण चलचित्रकर्मी साथीहरू, अग्रज स्रष्टाहरू, पत्रकार मित्रहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दयाराम दाहालज्यू। स्वागत पछाडि आजको कार्यक्रमको औपचारिक समुद्घाटनको कार्यक्रम रहेको छ। कार्यक्रमको प्रमुख अतिथि माननीय सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिकन आजको कार्यक्रमको औपचारिक समुद्घाटनको लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका पदाधिकारीज्यूहरू श्री नरेन्द्र महर्जन यहाँ हुनुहुन्न, श्री दयाराम दाहालज्यू, श्री विजय देउजाज्यू, श्री ध्रुव पोखरेल अर्थ मन्त्रालयबाट, श्री महेन्द्र प्रसाद साकीज्यू सदस्य सचिव। त्यस्तै आसन ग्रहणका लागि सम्मानपूर्वक अनुरोध गर्दछु। यो चलचित्र विकास बोर्डलाई यहाँसम्म लिएर आउनका लागि उहाँहरूको ठूलो योगदान छ। बोर्डका पूर्व अध्यक्षज्यूहरू श्री यादव खरेलज्यू, श्री नीलविक्रम शाहज्यू, श्री मुकुन्द प्रसाद आचार्यज्यू, श्री शम्भुजीत बास्कोटाज्यू, श्री कृष्ण मल्लज्यू। यहाँ नभए पनि म अन्य व्यक्तित्वहरूको नाम सम्मानपूर्वक लिन्छु।
श्री शैलेश आचार्यज्यू, श्री ईश्वर चन्द्र ज्ञवालीज्यू, श्री अमरराज गिरीज्यू, श्री गणेश भण्डारीज्यू।
Cinema club.